विवादित नेटवर्किङ कम्पनीका लागि सरकारले नियमावली संशोधन गरेर व्यवसायको बाटो खुला गरेको छ। कानुनी बाटो खुला गरेको सरकार विवादमा तानिएको छ। विगतमा विवादित नेटवर्किङ यतिबेला नियमावलीपछि सलबलाउन थालेका छन्। आइबोस ग्लोबल, नेचर हब, केयर मार्टस, यूटर्न इन्टरनेसनल, न्यूविवेक इण्टरप्राइजेज, हेल्दी नेपाल र ग्लोबल ओरियन्स नेपाल जस्ता संस्थाले चरम ठगी गरेका थिए। वस्तुको प्रत्यक्ष बिक्री नियमावलीको आडमा विगतमा बदनाम र ठगी गरेका व्यक्तिको समूह सक्रिय भएको छ। तत्कालीन समयमा ठगी गरेका यस्ता समूहहरूको प्रभावमा सरकार परेको छ।
आइबोस ग्लोबल लाइफ इन्सुरेन्स, नेचर हब्स इन्टरनेसनल प्राली, न्यूविवेक इण्टरप्राइजेज प्राली, हेल्दी लिभिङ नेपाल प्राली र केयर मार्टस इन्टरनेसनल प्राली र न्युटन्स इन्टरनेसनल प्राली र ग्लोबल ओरियन्स नेपाल जम्मा 7 जना दिएकोमा यी सातैवटाले चाहिँ नि त्यो काम गरिरहेको छ अरे।
सरकारी कदम विरुद्ध उजुरी समेत परेको छ। मन्त्रालय यस्ता नेटवर्किङ धन्दा सञ्चालन गरेकाहरूको प्रभावमा परेर नियमावली बनाएको नागरिक अगुवाहरूको टिप्पणी छ। कर्मचारीको सेटिङ र उच्च पहुँचवालाको मिलेमतोमा नियमावली ल्याएको सरकारमाथि आरोप छ।
संसदले बनाइसकेको कानुन अनुसार कुनै पनि उपभोक्ता ठगिनु हुँदैन भनेर त्यो अन्तर्गत कानुन बनिसकेपछि अहिलेको अवस्थामा त्यो कानुन कार्यान्वयन गर्ने सिलसिलामा उपभोक्ता नठगिने गरी कानुन कार्यान्वयन हुन आवश्यक छ। यदि उपभोक्ता ठगिने गरी कुनै पनि कानुन बन्दैन भन्ने आधारमा र त्यस्तो कानुनबाट कसै उपभोक्ता ठगिन्छ भने त्यसलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा अहिलेको अवस्थामा कुनै पनि तरिकाबाट त्यस्ता कार्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसलाई रोक्न जरुरी हुन्छ।
सरकारले यी ठगी गर्ने संस्थालाई नेटवर्किङ व्यवसाय सञ्चालन गर्न बाटो खुला गरेपछि सरकारको चौतर्फी आलोचना भएको छ। सरकारले सेवा प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 2076 बनाएर इजाजत बाँड्न सुरु गरेको हो। गैर कानुनी रूपमा पिरामिड शैलीमा सञ्जाल विस्तार गरी अर्बौं ठगेको गुनासोपछि सरकारले दशक अघि त्यस्ता व्यवसायलाई प्रतिबन्ध लगाएको थियो। तर ठगी धन्दा चलाइरहेका यस्ता कम्पनीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गत वर्ष असार 16 देखि इजाजत पत्र दिइरहेको छ। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा यसअघि नै नेटवर्किङ व्यवसायबाट ठगी गरेको पुष्टि भएका व्यक्तिलाई पुनः नेटवर्किङ व्यवसाय सञ्चालनको अनुमति दिएपछि समितिमा उजुरी परेको थियो। समितिले तत्कालका लागि इजाजत भने रोकेको छ।
वस्तुको प्रत्यक्ष बिक्री वा वितरणको लागि इजाजत पत्र लिन चाहने कम्पनीहरूले वस्तुको प्रत्यक्ष बिक्री ऐन तथा नियमावलीमा लेखिएको प्रावधान बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा निवेदन दिनुपर्दछ। त्यस्ता निवेदनहरूमध्ये वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई उचित देखिएमा त्यस्ता कम्पनीहरूलाई चाहिँ विभागले चाहिँ इजाजत पत्र दिन सक्दछ। हालसम्म विभागले 7वटा कम्पनीहरूलाई इजाजत पत्र प्रदान गरेको छ, तर अहिले चाहिँ इजाजत दिने कार्य रोकिएको छ।
सरकारले कानूनको अपव्याख्या गरी नेटवर्किङ व्यवसाय गर्नेलाई पोस्न थालेपछि संसदीय समितिले छानबिन थालेको छ। विभागले गत असार 16 देखि यो नियमावली मार्फत 7वटा कम्पनीलाई सञ्चालनका लागि अनुमति दिएको थियो। यसबाहेक थप 6वटा कम्पनी अनुमति प्राप्त गर्ने प्रक्रियामा थिए। तर पछिल्लो समय संसदीय समितिको निर्देशनपछि इजाजत रोकिए पनि नेटवर्किङ सञ्चालकहरू भने सलबलाएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा पूजा बेलवासे, काठमाडौँ।